हामी कहाँ गएको भनिदेऊ?
हामी साथीमा गएको, स्कुलको साथीमा।
हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते र हजुरहरूलाई फेरि पनि रुपेन लेप्चा ब्लगमा स्वागत छ। र पहिला सुरु चाहिँ अब घरको काम त गर्नु पऱ्यो है। अब गाईलाई घाँस काटेर त्यसपछि दाना पकाएर चाहिँ दिउँसो चाहिँ म आज कहाँ जान्छु भने हाम्रो सिन्डिकेटको हाम्रो ड्राइभर हुनुहुन्छ, उहाँ चाहिँ निपुण मुखिया है। र उहाँको चाहिँ आज ढोकबेटी अनि टिकाटालो छ र हाम्रो सम्पूर्ण प्रोङदुङ सिन्डिकेटको हाम्रो ड्राइभर साथीभाइले उहाँले बोलाउनु भएको छ है। र हजुरहरूलाई त्यहाँको पनि केही झलकहरू देखाउँदै लानेछु। र पहिला सुरु चाहिँ मेरो अब घरको काम गरिहाल्छु है। र यो चाहिँ दिउँसो लाउने मेरो ज्याकेट, यो सुकाइराख्नुपर्छ, यो लगाउनुपर्छ अहिले। भर्खर एक भरी घाँस पनि ल्याएर आइसकेँ। अहिले चाहिँ यो सुक्खा दिनमा चाहिँ हामीले अम्लिसहरू दिएर है पिप्लीहरू दिनुपर्ने हुन्छ। र यो चाहिँ मेरो बच्चा गोरु, यो चाहिँ आजले पुग्यो 5 महिना, 5.5 महिना भयो यो। यो मेरो नन्दु है, यो मेरो नन्दु हो, नन्दु। यो चाहिँ 3 महिना भर्ती भएको, 3 महिना भयो है। यो चाहिँ आमा, ए कान्छी, यसको नाम चाहिँ कान्छी। यो चाहिँ सियोको गोरु है, इन्सुमेन्ट गरेको गोरु। यसलाई चाहिँ मैले एकदम दुध कटुवा चाहिँ बनाएको छु है। यसलाई चाहिँ मैले एकदम हष्टपुष्ट बनाएको छु यसलाई। यो चाहिँ यसलाई म गाउँमा घुमाउने है, गोरु बनाउनु पऱ्यो यसलाई चाहिँ, त्यस्तो सोचेको छु मैले। भक्कु दुध खाएर अहिले घाँस बिका। यो चाहिँ 5 महिनाको हो, 5 महिनाको मेरो यो गोरु। अब यसमा घाँस हालिदिन्छु ल। अदुवाको लागि मल पनि बोकाइ हुँदैछ यहाँ, दुई छोराले बोक्दैछ केटाले। भित्रभित्र गुदी गुदी मात्रै हाल्नु ल। अब गाउँ बस्तीमा चाहिँ यस्तो हो क्या, यो मलमा मजाले रोपेको चाहिँ एकदम यो चाहिँ यसमा युरिया सिउरिया केही मिलाएको हुँदैन, यो चाहिँ अर्ग्यानिक मल चाहिँ मेरो यहाँ यसरी स्टक बनाएर राखेको छु है। यसमा फलाएको सागसब्जीहरू चाहिँ एकदम टेस्टी अनि पोसिलो पनि हुन्छ है। बिस्तारो बिस्तारो बिस्तारो। र अब चाहिँ यहाँ चाहिँ गाईको दाना चालियो। चैत वैशाखमा चाहिँ यसरी केराको दाम्साहरू काटेर पकाउनु पर्ने हुन्छ। केराको दाम्साहरू काटिकन पकाउनु पर्ने हुन्छ। यो केराको दाम्सा पनि टाढोबाट ल्याएको। यो चाहिँ अदुवा र मकै रोप्नको लागि ल मल, अदुवा रोप्नुपर्ने। यो चाहिँ इस्कुसमा अस्ति भर्खर मचान लगाएको छु है थाक्रा। मैले अस्ति बिचरा सुकियामा सिन्डिकेटको हाम्रो सुकिया सिन्डिकेटको पछाडि कुकुर बिचरा ब्याउनको लागि चाहिँ बिचरा पानी झरीमा बजारमा है, त्यति बिचरा बिस्यार भएर चाहिँ मैले गाडीमा है लगाएर घरमा लिएर आएछु। किनभने पशु बिचराहरू बोल्नु सक्दैन है। र नानी चाहिँ कुनामा भ्याइरहेको थियो, त्यसलाई चाहिँ मैले कार्टुनसँगै ल्याएको छु, किनभने मलाई कुकुरहरू चाहिँ पुरा मनपर्छ क्या। यहाँनिर ल्याएर राखेको छु कि कुनामा यसलाई सेफ्टी। हेर्नुहोस् है, कस्तो मजा मजाको बच्चा भ्याइरहेको छ। हो भन्दै हो भन्दै, ए यस्तो मजा मजाको बच्चा तिनवटा डागै डागो भ्याइरहेको छ। र अब मलाई चाहिँ अब क्या कुकुर चाहिँ हेब्बी मलाई मनपर्छ क्या, कुकुरहरू चाहिँ एकदम माया लागेर आउँछ है। र अब चाहिँ मेरो घरको काम पनि सक्यो है। अब रेडी भएर चाहिँ म साथीहरूलाई पर्खिन्छु। आज मेरै गाडी लगेर जान्छु है। र अब चाहिँ म है घरबाट निस्किँदैछु र साथीहरूलाई ल्याउनु तल जानुपर्छ गाडी लगेर।
जानु।
जो फोन उठाएन।
म त डरलाग्दो आउँदैछ भनेको त त्यो गाउँमा।
पानी त अन्त आएको नि थिचेको, कस्तो डर लागिरहेको
ल अब चाहिँ हामी सबैजना भेला भयो है। र अब चाहिँ हामी घरबाट निस्किँदैछौँ। र अब हामी एकैचोटि
चढाइ हान्दा छ मलाई त
त्यो हावा त
साथीको घरमा भेट्नेछौँ, बिहा घरमा।
तर हावा त्यस्तो हावा आएन नि है, पानी आएन। अब त्यही आधारमा पानी आएको त अन्त।
ल साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ माथि साथीहरू पर्खिरहेको छु है। अब यहाँबाट जमघट भएर चाहिँ हामी सँगै जानेछौँ। मर्निङै छ म।
कान पो बन्द भयो त हेर, यस्तो हुन्छ कान।
यो चाहिँ हाम्रो एकदम पुलुङको बाइपास रोड। यहाँबाट चाहिँ पोखरेङ पनि जाइन्छ, ऱ्याङ पनि जान्छ। खदार हाल, सबले खदा हाल्यो। म यता यता बिस्तारो। ल कहाँ हो पापा गाडीमा चढ्ने?
तपाईँ पनि चढ न।
चढ्नुपर्छ। ल बिस्तारो चढ।
आउनु आउनु।
यता हाम्रो मयाङ खै हाई भनिदेऊ, हाई भन्यौ, के भन्नुपर्छ?
हाई हाई। सेवाने
सेवानी, सबैलाई सेवानी भन।
सबैले सेवाने।
हामी कहाँ गएको भनिदेऊ,
हामी साथीमा को कसको साथीमा कसको साथीमा।
कसको साथीमा गएको हामी भनिदेऊ।
यो हो मेरो पापा
नाम के हो पापाको नाम भनिदेऊ।
रमेश बङ्गा।
अब हामी कहाँ गएको रे?
हामी साथी।
सादीमा गएर के खानुपर्छ?
के खानुपर्छ के खानुपर्छ
ल अब हामी जाउँ न सादीमा, सादीमा भेट्नुपर्छ है।
ओके। ए तपाईँ आउनु न।
म यसमा छ है, ल जाउँ। र अब चाहिँ हामी यहाँबाट है निस्किनेछौँ। हामी चाहिँ यो बाटो जानुपर्ने हो। हो त्यहीँ राख न त्यहीँ। हाम्रो साथीभाइहरू पनि सबैजना है आइसक्यो। उयो तल राख न, उयो तल। र हामीले है गाडी राख्ने जग्गा पनि यहाँ पाइयो र यहाँ मुनि चाहिँ गाडी राख्ने जग्गा पनि छैन है।
गाडी कहाँ राख्ने?
र चाहिँ सबैभन्दा पुरानो है हाम्रो ऱ्याङ्कको प्राइमेरी स्कुल। त्यो पारिदेखि चाहिँ पुलुङदुङ गुम्बा।
हेलो।
यस यस बेहुला बेहुली हुनुहुन्छ है। र हामी पनि भर्खर आइपुगेँ। र यता चाहिँ हाम्रो ठुलो दिदी हुनुहुन्छ। र हाम्रो यहाँ भाउजू चाहिँ बाहिरबाटै आउनुभएको। र यता आज हाम्रो निपुण बाबुको है एकदम शुभ विवाह है, यहाँ टिका टाला हुँदैछ एकदम। आजको हाम्रो बेहुला बेहुली उहाँहरू हुनुहुन्छ, बहिनी हुनुहुन्छ है यहाँ चाहिँ।
आज कति दिन बादमा भाइसँग भेटभाट भयो।
हजुर हाम्रो यहाँ दिदीसँग आज
भाइको भ्लगलाई चाहिँ सबैजनाले सेयर, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भनिकन एकदम भाइ फलो यहाँ हाम्रो बहिनी हो, फलो
हुन्छ, thank you हाम्रो दिदीलाई पनि। यहाँ चाहिँ दुईजना दिदी बहिनी हुनुहुन्छ बेहुलाको है। एकजना बेहुलाको दिदी हुनुहुन्छ ठुलो, यहाँ चाहिँ बहिनी हुनुहुन्छ है।
बहिनी हुन्छ है। हामी भाइको भ्लगलाई चाहिँ अझै बढेर जाओस् भनिकन हामी कामना गर्दछौँ।
र आज चाहिँ अब है हुन्छ, thank you हाम्रो दिदीलाई पनि। हुन्छ। कसले लाने हो तिम्रो हातको त्यो तरकारी, कसले खाने हो? एक्लै भयो सबैजना आउँ है नाच्नु। हो अब यहाँबाट चाहिँ म तल जानेछु है। ल बेहुला बेहुलीलाई खतार लगाइदिनुपर्छ होला है। हाम्रो यहाँ साथीभाइहरूलाई चाहिँ एकदम यहाँ इन्जोय हुँदैछ हाम्रो साथीभाइहरूको यहाँ। र हाम्रो यहाँ साथीभाइहरूले यहाँ एकदम इन्जोय गर्दैछ यहाँ। यहाँ चाहिँ हाम्रो एकदम बार है, बारहरू राखेको छ यहाँ।
भए पनि हामीले भव्य गऱ्यौँ। हाम्रो सिन्डिकेटको छ, युथ छ, हामी केटाहरूले गरेको, हामीले त ओपन त गरेको होइन यो।
मजाले ठुलो।
र पनि यसो चिनाजाना अब
एउटा सबै अब ड्राइभर साथीभाइहरू बोलाएर है टिका टालो भए पनि गऱ्यो।
साथीभाइ बोलाएर टिकाटालो गरेको हामीले।
र यहाँ जति बस्ने पनि हाम्रो ड्राइभर साथीभाइहरू हुनुहुन्छ यहाँ चाहिँ।
हुन त कसैलाई पनि खुसी त छैन नि, अब के गर्नु, बुढी मरेपछि एउटा उसले सहारा त लिनै पो हो, उसको सहारा हुन्छ भनेर चाहिँ हामी ड्राइभर एसोसिएसन, हामी सङ्घ संस्था, अब हामी सबै एकै भएर बसेको, हामी त्यसो गरेको।
यता चाहिँ हाम्रो सबै ड्राइभर चालक साथीभाइहरू हुनुहुन्छ यता। हजुर ए हुन्छ। यता चाहिँ हाम्रो यहाँ बेहुलाको बाबा हुनुहुन्छ सर।
हामीले सबैले चाहिँ हाम्रो उहाँलाई चाहिँ मुखिया सर भनेपछि चाहिँ सबैले चिन्नुहुन्छ। उहाँले चाहिँ एउटा कविताहरू पनि मजाले लेख्नुहुन्छ है। र यता हाम्रो रमेश, उहाँले तपाईँले कतिजनाले देखेको पनि होला, उहाँलाई चाहिँ झुत्रे गाइसमा तपाईँहरूले देख्न सक्नुहुन्छ है। र यता हाम्रो भेना, यता हाम्रो दाजु हुनुहुन्छ। अब चाहिँ हामी बेहुला र बेहुलीलाई खदा अनि एकदम दिएर चाहिँ त्यस पछाडि हामी खानाहरू खानेछौँ है। र हामी सम्पूर्ण सिन्डिकेटको सबै मेम्बरहरू मिलेर चाहिँ हामी है अरू जग्गा पनि त्यसरी नै हामीले उहाँहरूलाई टिकाहरू लगाइदिने गर्छौँ होइन। कता गयो हाम्रो बेहुला? ओ बेहुलाजी भन्दा जस्तो हो क्या नि। आउनु न, अब हाम्रो सिन्डिकेटको पाला है।
होइन, मैले बोलाएँ।
पहिला सुरु हाम्रो भूतपूर्व हाम्रो प्रेसिडेन्टज्यूकोबाट बाहुलीबाट है सुरु गरौँ है। हाम्रो
सबभन्दा सिन्डिकेटको सिनियर हो यो होइन, हाम्रो भूतपूर्वका प्रेसिडेन्ट पनि हो, तर सबभन्दा सिनियर आजको हाम्रो
एकदमै हाम्रो र यहाँ चाहिँ जति पनि देख्नुभएको छ हाम्रो पिडिएम सिन्डिकेटको सम्पूर्ण चालक साथीभाइहरू है। र उहाँ पनि हाम्रो चालक।
बधाई छ है।
होइन,
र त हाम्रो निपुण बुबुलाई एकदम बधाई छ है।
सुखमय होस्, चित्तको सबै पुरा होस्।
हाम्रो निपुण बुबुलाई एकदम बधाई छ। र हाम्रो सम्पूर्ण है सिन्डिकेटको चालक साथीभाइहरूद्वारा। र त हाम्रो सर पनि हुनुहुन्छ, आउनु सर, आउनु न सर। सर पनि एकदम हाम्रो सिन्डिकेटको मेम्बर हुनुहुन्छ यहाँ सर पनि। सबैले खताहरूलाई दिउँ।
हाम्रो पुङदुङ मोटर सिन्डिकेटका सदस्य श्री श्री निपुण मुखिया उहाँको आज शुभ विवाहमा सिन्डिकेटका यहाँ सम्पूर्ण साथीभाइ सदस्यवर्गद्वारा उहाँलाई शुभकामना, शुभ विवाहको शुभकामना साथीभाइहरूले।
दुईजना
यहाँ भाइ हाम्रो उपेन भाइ जसको भ्लग यहाँनिर यही भ्लगद्वारा नै उपेन भाइ पनि सदस्य हुनुहुन्छ है।
दुईजना जानु पऱ्यो नि त होइन।
र उहाँले पनि
यहाँ अब हामी PDMOWA बाट बेसी केही नसके पनि एउटा स्मृति स्वरूप होइन, हाम्रो बेहुला होइन, हाम्रो नयाँ दुलनलाई एउटा चिन्ह होइन, उहाँहरूलाई एउटा PDMOWA बाट चाहिँ एउटा गिफ्ट है उहाँहरूलाई।
हाम्रो।
यो चाहिँ चिन्ह है, सानो भए पनि ठुलो भए पनि तपाईँहरूले ठुलो सम्झेर राख्नुपर्छ है।
सिन्डिकेटलाई चाहिँ बिर्सिनु भएन।
हजुर, यहाँ हाम्रो बेहुला चाहिँ सहसचिव हुनुहुन्छ अहिले होइन।
हामीले पुङदुङ मोटर सिन्डिकेटबाट खदा अनि टिका लाउने कार्यक्रमहरू पनि एकदम समाप्त भयो है। र अब यहाँ त्यस पश्चात अब हामी खाना खाने जानेछौँ। ल खाना खानु पहिला, लु
जाउँ जाउँ केटा।
जाउँ न सबैजना जाउँ न। भात हाल्ने के के गर्ने हो? ल यहाँ हाम्रो रमेश बागाको डाइट। ल अब चाहिँ हाम्रो सम्पूर्ण पुङदुङ मोटर सिन्डिकेटको चालक साथीभाइहरूबाट अब हामी खाना खान जान लागेको।
रमेश बाबाको डाइट
यो चाहिँ गोर्खे अचार हो है, गोर्खे अचार, किनामाको अचार, खाक्सा एकदम यो एकदम करीसँग है, ग्रेभीसँग बनाएको छ। अन्त मेरो लागि चाहिँ फेरि खिर पनि आएको छ, तातो तातो खिर।
यो चाहिँ अब यो चाहिँ म अब फाक्सा चल्दैन है, चिकन छ, यो करीहरू सबै सबै छ है।
यो चाहिँ सिमन हो। गाइस, प्रधानले खाँदैछ है।
अब सबैले भन्छ है फाक्सा मात्रै खाएको, सबैले भन्छ फाक्सा मात्रै खाएको फाक्सा।
गाइस, फाक्सा खाँदैछ है प्रधानले।
हामी पनि चिकन खाइदिउँ न है, पर्दाले चिकन चाहिँ खाइदिउँ न, चिकन है यो चाहिँ पर्दाले चिकन खाएको है।
माङ्गा
बङ्गाल र फाक्सा ड्यामै
बाङ्गाले त ऊ फाक्सा लाङ्सा डल्लै अरे ऊ चाहिँ।
भएको जति सबै खाना खाँदैछ, खायो त्यसले खिर खायो।
मयाङ खोइ मयाङ। र अब चाहिँ हाम्रो बेहुला बेहुलीले खाना खानु है जाँदैछ।
शर्मिला बहिनी हेरेको हेरेको।
हो, हाम्रो सम्पूर्ण हाम्रो यहाँ तारक साथीभाइहरूको लास्ट फिनिसिङ डान्स हुँदैछ। दामी दामी दामी। हाम्रो साथीभाइले एकदम दामी डान्स गरिरहेछ। ल बेहुला बेहुली डान्स हुँदैछ। अब लास्ट बिदाउनी डान्स है। लगाइदिउ न के छ र दुई दिन माया, लगाइदिउ न के छ र। बेहुला, यो त हाम्रो बेहुला, आजको हाम्रो बेहुला हो। हामी चाहिँ बिहा घरबाट चाहिँ निस्क्यौँ है र अब हामी घरतर्फतिर लाग्नेछौँ है। खोइ चाहियो। फाइनली दर्शकबिन म पनि घर आइपुगेँ है र हजुरहरू समक्ष आउँदो दिन पनि म फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है। हजुरहरूले रुपेन लेप्चा भ्लगलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।